ओए पूर्णिमा, कहाँ हिँड्ने कि त? पोको सोको बोकेको छ त कि त्यही लालेसँग जान लाइस? बोल न, बोल भनेको कहाँ जान लागि त? के छ यसमा? तेरो मुख टाल्यो कि के हो? कहाँ जान लागि भनेको त? नडाटी भन् त, त त्यही लालेसँग भाग्न लागि हो? हँ? अहिले बाउले थाहा पायो भने खुट्टा काटेर राख्छन् नि घरमा फेरि। त कहाँ कहाँ जान लाग्यो भने त बस, त कहाँ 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 हिँड्ने कि त? बोल न, ए बोल। अहिले बाउले देख्यो भने दुईजनालाई नै मार्छन्। भन त छोरी, कहाँ जान लागि त? भन न, भन, कहाँ जान लागि भन्न। कहाँ हिँड्ने कि त भन त?
जान्ला।
कहाँ जान्ला?
लालसँग।
लालेसँग जान, लालेसँग। अहिले बाउले सुने मात्र भने अनि खोलामा लगेर बगाइदिन्छु भनेको छ नि। छ कि छैन तेरो बुद्धि अलिकति? बाउ भने छोरी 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 भनेको छ, छोरीको हेर नि यहाँ पोको बोकेर हिँडेको छ। तँलाई यति पनि बाउ आमाको अलिकति उ लाग्दैन? इज्जतको ख्याल छैन?
लाग्छ नि।
त त्यो लाले बिना बाँच्नै नसक्ने हो? बाउ आमा भन्दा नि प्यारो रहेछ। खुसी हुन्छस् त? अब हुन त म नि तेरो बाउसँग भागेर आएको क्या अरे, त खुसी हुन्छस् भने जान्छस् भने ठिकै छ, जा। खुसी छस् नि त्यति भयो त। पैसा छ कि छैन?
छैन।
मसँग नि धेरै त छैन, बाटो खर्च हुन्छ, लिएर जा। हेर्न त्यहाँ मक्ख पऱ्यो कि सधैँभरि यस्तै भरि खुसी भएको देख्न पाउने, आफ्नो रोजाइले हिँड्न लागि छेस्, भोलि फेरि रुँदै आमा भन्दै चाहिँ आइज।
मेरी आमा, म रुँदिनँ क्या।
नाटक हेर्न चेपारो।
अनि मेरो यति राम्री, मलाई यस्तो माया गर्ने, मलाई यस्तो सहयोग गर्ने आमा भएपछि अनि को रुन्छ त?
तिमीहरू दुईजनाको जीवन सुखले बाँच्नु। लालेले पनि धेरै माया गर्छ क्यारे, लालेको आमा छोरा पनि धेरैचोटि माग्न आइसके। त पनि लाले भनेपछि हुरुक्कै प्राण फाल्न लागिसकिस्। जान त जानु, आफ्नो राम्रोसँग ख्याल वास्ता गर्नु नि फेरि। तिनीहरूको घर अन्नपात छैन, बेसकन मेलापातमा दलाएर बेसकन काम गर्न लाउला नि फेरि। आफ्नो ज्यान पनि साँचेर काम गर्नु।
लाले भएपछि दुःख त के, जस्तो सुकै परिस्थितिलाई पनि हाँसी हाँसी स्वीकार्छु।
हो, 2-4 महिना हो हाँसी हाँसी स्वीकार्ने, जब पेटमा क्याउ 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 भोक लाग्छ नि अनि स्वीकार्ने र नस्वीकार्ने थाहा हुन्छ।
भयो आमा भयो, क्याउ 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 गरे पनि यहाँ आउँदिनँ क्या, म खान पाइनँ भनेर चाहिँ मरे नि आउँदिनँ। बरु लालेसँगै बरु भोकै भए पनि लालेको हात समातेर बस्छु।
धेरै त मसँग नि हुँदैन, कहिलेकाहीँ त्यस्तै गाह्रो पऱ्यो भने यसो कतैबाट खबर पठाएस्, म सकेको म हेरौँला। त्यो नौटङ्की पिर नगरिकन उ गर। अब बाउ तेरो बाउ त्यस्तै हुन्, अलि रिसाउँछन्, 2-4 दिन हो म फकाउँला। यता घरको केही पिर गर्नु पर्दैन। चन्द्रमानी उता गएकी छे।
हस्, मलाई यसरी तपाईँहरूलाई छोडेर जान मन त थिएन आमा, के गर्नु, बाउलाई जति सम्झाए पनि बाउ सम्झिनुहुन्न, कहिले मेरो कुरा बुझ्नुहुन्न, जहिले हामीलाई के गर्नु। लालेको आमा छोरालाई त देखिसहनुहुन्न, अनि कसरी बा सहमति भएर हाम्रो बिहे स्वीकार्नुहुन्छ?
तेरा बानी यत्रो गाउँको बिचारी, ठुला बडा मान्छे, गाउँलेको अगाडि इज्जत छ। अब आफ्नै छोरीको राम्रो होस् राम्रो होला भनेर त हो नि, नत्र तँलाई माया नगर्ने हो र? मलाई भन्दा धेरै माया गर्छन् नि। त्यही पनि के गर्नु अब?
मलाई माया गरेर के गर्नु आमा, जब आफ्नो छोरीको कुरै बुझ्दैनन्, उनको आफ्नो छोरीको भावनै बुझ्दैनन् भने मलाई माया गरेर के काम?
होइन, त्यस्तो होइन कि छोरी, माया गर्नुहुन्छ। अब तैँले भोलि पर्सि दुःख पाउलिस्, अब आफ्नो दुईटी छोरी मात्रै छ हेर, तिमीहरू नै हो, जे भने नि जसो भने नि, भोलि पर्सि भने नि अहिले भने तिमीहरू त छौ नि, हाम्रो को छ भन त?
तेरै राम्रो होस्, भोलि दुःख पाउली सुखमा बसोस् भनेर त हो नि। बुवाले दिनु नखोजे त त्यो लाले भनेर प्राणै त्याग्नलाई मैले हेर्नै सकिनँ।
दुःख सुख भन्ने कुरा त लाले र म मिल्यो भने सबै कुरा ठिक हुन्छ। कमाउने जमाउने भनेपछि त हामी कमाइहाल्छौँ नि, उमेर छ, लाले मेहनती छ, दुःख गर्छ, जाँड रक्सी चुरोट बिँडी खैनी खाँदैन, उसले मैले भनेको मान्छ। अनि त्यति भएपछि त भइहाल्छ नि। पैसा भन्ने त कमाएर कमाउने चिज त हो नि।
खै अब देख्दा सुन्दा अहिलेसम्म त नराम्रो केही देखाएको छैन, राम्रै त गर्ला नि। अनि लालेलाई बोलाइछस् कि एक्लै आफै जाने हो सिधै घर?
लाले आउँछ।
अँ हेर्नु त अनुहार,
आमा ठुस्क्यो कि।
यति माया गरेर हुर्काएको छोरी उहाँ पोको बोकेर हिँड्न लाग्दा नि हाँस्नु त म।
अनि तपाईँको छोरी मर्न जान लागेकी होइन कि आमा, ज्वाइँको घर जान लागेकी हो।
ज्वाइँको घर त जान्छु भन्छस् नि, भोलि केही गरेर दुःख पाइस्, खानै पाइनस्, गाह्रो भयो, यस्तै हँसिली पोटिली छे, भोलि दुब्लाएर खिङरिङ्ग भएर मैले हेर्नु पऱ्यो भने मैले कसरी हेर्नु भन् त?
भोलि केही हुन्न, लालेको माया पाएपछि म भकारी जत्रो मोटो हुन्छु। धान राख्ने धनसार क्या, भकारी भन्छन् कि धनसार, हो त्योभन्दा मोटी हुन्छु।
त्यही त।
लालेको माया पाएपछि केही चाहिँदैन मलाई। अनि अर्को कुरा के आमा, तपाईँ कोही छैनन्, दुईटा छोरी मात्रै भन्नुहुन्छ नि, अब त्यो लाले पनि छोरा नै हो, ज्वाइँ होइन, अब छोरा हो लाले। सबै लालेले गर्छ। अब तपाईँहरू दुखी बिरामी हुँदा बहिनीको नि के भरोसा, अब बाहिर गएको छे, त्यही थाइल्यान्डतिर बसी पनि के गर्नु, चुलबुली छे। अब म जस्तो उसले माया गरेर देखाउँदिनँ, ऊ अलिक घुसघुसी छे, उतै लभ गरेर उतै बिहा गरेर बस्न पनि पाएँ। लास्टमा चाहिने त मै हो क्या मै। अनि त्यही लाले चाहिन्छ, बाले खोप लाले लाले गरिब भनेर हेप्छन् नि, अनि त्यही लाले काम लाग्छ पछि लास्टमा।
पछिको कुरा पछि नै हुन्छ, तँ चाहिँ रुन नपरोस्, सुख पाएस्, त्यति हो मैले भन्नु।
लाले पाएपछि म रुने कुरै आउँदैन नि आमा।
हेर लाले भनेछ लाले भनेछ नि, कति पागल भयो के हो लाले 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 भनेर, त्यो नि त्यस्तै हो।
मैले भन्दा धेरै माया गर्छ लालेले मलाई,
सकिनँ बाबा मैले।
मैले त के माया गर्छु र त्यसलाई।
हस् हजुर, हजुरहरूकै जित भयो, हजुरहरूकै मायाको जित भयो। अहिले बाउले पोको बोकेर बस्दा देख्यो भने फेरि लाले होइन खोलातिर लगेर फाले होला, बाटो लागे हुन्छ।
हस् आमा,
राम्रोसँग जा है, आफ्नो ख्याल गर्नु है।
हस्
पैसा धेरै थिएन त्यति दिएँ, बाटो खर्च हुन्छ है। जा।
हस् आमा।